नमस्कार, कान्तिपुर समाचारमा आज रुसी सेनामा रहेका नेपालीको संख्याबारे अन्यल भइरहेका बेला प्रधानमन्त्री दाहालले 200 जना भर्ना भएको औपचारिक जानकारी दिएका छन्। हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई छुटाउने पहलका लागि परराष्ट्र मन्त्री साउदले गरे कतारका प्रधानमन्त्रीलाई आग्रह। आफन्त बाहेकले पनि अङ्गदान गर्न पाउने आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको समाचार पनि हामीसँग छ। राष्ट्रिय सभा चुनावका लागि थप 3 राजनैतिक दलले दिए निर्वाचन आयोगमा दल दर्ताको निवेदन। मिटर ब्याज सम्बन्धी 23,000 निवेदनको फर्चोट हुन बाँकी नै रहँदा सरकारले गठन गरेको आयोगको म्याद सकियो। विश्वविद्यालयमा इन्जिनियरिङ पढ्ने विद्यार्थी किन घटे, यस सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा हमास अन्त्यको सुरुवात भएको इजरायली प्रधानमन्त्रीको चेतावनी र खेलकुदमा अन्डर-19 एसिया कप क्रिकेटमा भोलि नेपालले भारतसँग प्रतिस्पर्धा गर्दै।
सुरु गरौँ आजका मुख्य समाचार। सुरक्षा निकायबाट बीचमै जागिर छाड्ने क्रम बढ्यो। सेनामा वार्षिक 1300 र प्रहरीमा 1400 को राजीनामा। वैशाख यता 256 सशस्त्र प्रहरी बाहिरिए, अवसरको खोजी मुख्य कारण। तराईमा चिसो बढ्ने क्रम सुरु। विपन्न परिवारको जीवन रक्षाका लागि छैन पूर्व तयारी। विपद व्यवस्थापन समितिको बैठक समेत बस्नै सकेन। नेपाली जहाजलाई युरोपियन युनियनको कालो सूचीबाट हटाउन भएन सरकारी पहल। अलग नियामक निकाय गठनमा बेवास्ता, नयाँ सुरक्षा कार्यविधि बनाउन विज्ञको सुझाव। बन्दी साटासाट गर्ने माग पूरा नभएसम्म आफूहरूसँग रहेका बन्धक जीवितै नफर्कने हमासको चेतावनी। हमास अन्त्यको सुरुवात भएको इजरायली प्रधानमन्त्री नेतन्याहुको टिप्पणी। र नेपाल सुपर लिगमा पोखरा थन्डर्सको अपराजित यात्रामा पूर्णविराम। काठमाडौँ रेजर्स 2-1 गोलले विजयी हुँदै अङ्क तालिकाको तेस्रो स्थानमा उक्लियो। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भिजिट तथा अध्ययन भिसामा रुस पुगेका 200 नेपाली रुसी सेनामा भर्ती भएको जानकारी पाएको बताएका हुन्। अहिले उनीहरूको अध्ययन र खोजी भइरहेको प्रधानमन्त्रीको भनाइ छ। रुसी सेनामा भर्ना भएकाहरू कोही युक्रेनको कब्जामा रहेको र केही युक्रेनी सेनामा रहेको पनि प्रधानमन्त्री दाहालको भनाइ छ।
रुस युक्रेनको युद्ध हामीले बडो नयाँ फेनोमेनाको सामना गर्नु परेछ। रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेछ।
इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका विपिन जोशीको फिर्तीका लागि अन्तिम प्रक्रियातिर बढिरहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले अहिले रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने र सरकार ढालेर अर्को बनाउने कसरत भइरहेको बताए। तर त्यस्ता प्रयासले मात्रै केही नहुनेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। दाहालले गठबन्धन पुरै अवधि जाने दावी गर्दै अब एक वर्षको समीक्षा गर्ने र अर्को एक वर्षको निम्ति नयाँ रणनीतिबारे सोच्ने बेला आएको बताए। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेतिर अघि बढिरहेका बेला सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्ने षड्यन्त्र भइरहेको पनि उनको टिप्पणी छ। पहिला भएका भ्रष्टाचारका काण्डभन्दा सयौं गुणा ठूलो भ्रष्टाचार एनसेलमा गर्यो भनेर दुष्प्रचार गरिएको भन्दै उनले आपत्ति पनि जनाए। परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशीलाई छुटाउन पहलका लागि कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीलाई आग्रह गरेका छन्। मन्त्री साउदले 21औं दोहा फोरममा सहभागी हुने क्रममा कतारका प्रधानमन्त्री अल थानीसँग आज शिष्टाचार भेटवार्ता गर्दै नेपाली नागरिकको रिहाईको पहल गर्न आग्रह गरेको कतारस्थित नेपाली दूतावासले जनाएको हो। भेटमा मन्त्री साउदले हमाससँग कतारको सम्पर्क, मध्यपूर्वको समस्यामा उसले निर्वाह गरिरहेको सक्रिय मध्यस्थता तथा कतार र नेपाल बीचको जनस्तरको गहिरो सम्बन्धका बारेमा चर्चा गरेको दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। अहिलेको मानवीय मामिलामा कतारसँग नेपाल सरकारको उच्च आशा रहेको पनि मन्त्री साउदले बताएका थिए। जवाफमा कतारका प्रधानमन्त्री अल थानीले विपिन जोशी लगायत विदेशी बन्धकहरूको रिहाईका लागि कतार सरकारले गरेको प्रयास उल्लेख गर्दै चाँडै सकारात्मक परिणाम आउन सक्ने बताएका थिए। उनले नेपालसँगको सम्बन्धलाई कतार सरकारको प्राथमिकतामा रहेको पनि बताए। परराष्ट्र मन्त्री साउद आजै जेनेभामा हुने मानव अधिकार घोषणाको 75औं वार्षिक उत्सव कार्यक्रममा सहभागी हुन प्रस्थान गर्ने दूतावासले जनाएको छ।
नेपालका तीन सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको नियमावलीमा अनिवार्य अवकाशका लागि 58 वर्षको उमेर हद तोकिएको छ। पेन्सन पाउन भने कम्तीमा 16 वर्ष सेवा अवधि पूरा गरेको हुनुपर्छ। तर न्यून सुविधा, आन्तरिक विभेद तथा अन्य अवसरको खोजी जस्ता कारणले अवधि नपुग्दै जागिर छाड्ने क्रम बढेको छ। झन पछिल्लो समय त सुरक्षा निकायबाट राजीनामा दिएर द्वन्द्वग्रस्त मुलुक जाने घटना सार्वजनिक हुन थालेका छन्।
रुसी सेनामा भर्ना भएका 6 नेपालीको मृत्यु भएको सार्वजनिक भएपछि नेपाल प्रहरीले अवैध रूपमा पठाउने गिरोहको खोजी गर्यो। अनुसन्धानपछि पक्राउ परेका 12 जनालाई यही मङ्सिर 20 गते सार्वजनिक गरियो। पक्राउ परेकाबाट बरामद भएका राहदानी मध्ये 2 थान काठमाडौँ उपत्यकामै कार्यरत प्रहरी जवानको भएको पाइएपछि प्रहरीले त्यसतर्फ पनि अनुसन्धान थालेको छ। भिसा पाएपछि राजीनामा दिएर रुस जाने उद्देश्यका साथ उनीहरूले राहदानी बुझाएको पाइएको प्रहरीको भनाइ छ। प्रहरी प्रधान कार्यालयका अनुसार विभिन्न कारणबाट राजीनामा दिनेको सङ्ख्या बढ्दो छ। 5 वर्ष यता मात्रै कनिष्ठदेखि उपल्लो दर्जासम्मका गरी 6983 प्रहरीले राजीनामा दिएका छन्, जुन प्रति वर्ष सरदर 1400 हुन्छ। चालु आर्थिक वर्षमा मात्रै 221 जनाले राजीनामा दिएका छन्।
केही व्यक्तिहरूले राजीनामा दिने र अर्को ठाउँमा अर्को बेटर अपर्च्युनिटी, एकतिरको त यहाँ पेन्सन आउने नै भयो, तत्पश्चात अन्य स्थानमा गएर पनि उहाँहरूले काम गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तै आफ्नो मुलुकभन्दा बाहिर गएर पनि अन्य आम्दानीको स्रोतहरू हुने भएको हुनाले उहाँहरूले जागिर छोडेर अन्य स्थानहरू पनि जानुभएको हुनसक्छ।
37,000 जनशक्ति भएको सशस्त्र प्रहरी बलमा समेत बीचमै जागिर छाड्नेको सङ्ख्या बढ्दो छ। पछिल्लो 3 वर्षको अवधिमा 1000 भन्दा बढीले शैक्षिक अवकाश लिएका छन् भने गत वैशाखदेखि मङ्सिर 22 गतेसम्म 256 जनाले जागिर छोडेका छन्। सशस्त्र प्रहरी बलमा वार्षिक 300 जनाले राजीनामा दिने गरेको तथ्याङ्कले देखाएको छ।
राजीनामा दिएर अलिकति राम्रो ठाउँमा पाएको भएर चाहिँ 5 वर्ष कटेपछि राजीनामा दिन अब उसले पाउने भयो, त्यो पाएपछि त्यसरी गएको पनि देखियो। र कसैले चाहिँ अब अलिकति आर्थिक रूपमा केही आउँछ यताबाट र व्यापार व्यवसाय केही गर्छु, त्योबाट चाहिँ म राम्रो आम्दानी गर्छु भन्ने पनि देखियो। भनेपछि यो धेरै कारणले गर्दाखेरि राजीनामा दिएको देखिएछ।
96,000 जनशक्ति रहेको नेपाली सेनामा अवधि नपुग्दै जागिर छाड्नेको सङ्ख्या वार्षिक 1300 रहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। बीचमै जागिर छाडेकाहरू अधिकांश वैदेशिक रोजगारीमा जाने गरेका छन्। पछिल्लो समय द्वन्द्वग्रस्त मुलुकका सेनामा समेत भर्ना हुन थालेका छन्। सुरक्षा निकायको नियमावलीमा 5 वर्षभन्दा कम सेवा अवधि भएको अवस्थामा जागिर छाड्दा उपदान लगायतको सेवा सुविधा नपाउने व्यवस्था छ। अधिकांशले पेन्सनको न्यूनतम अवधि पुरा गरेर तथा उपदान बापतको रकम लिएर राजीनामा दिने गरे पनि पछिल्लो समय अवसरको खोजी, न्यून सुविधा तथा साङ्गठनिक असन्तुष्टि लगायतका कारण अवधि नपुग्दै जागिर छाड्नेहरू बढेका छन्। दक्ष जनशक्ति यसरी बाहिरिँदा मुलुकका निम्ति घाटाको विषय भएको विज्ञको भनाइ छ।
नेपाल सरकारले, गृह मन्त्रालयले, प्रहरी सङ्गठनले सोच्नु पर्यो र किन मेरो मान्छे किन गइरहेको। कोही कोही आफ्नो कारणले, उसको एक्टिभिटीको आफ्नो व्यक्तिगत कारणले कोही गएको होला, त्यसलाई हामी के भन्न सक्दैनौँ। तर जो त्यो बाहेक अरू चाहिँ नि प्रमोसन सिस्टम राम्रो नभएर, कुनै ठाउँमा राम्रो धेरै बस्न नपाएर वा कुनै ठाउँमा चाहिँ राम्रो व्यवहार नभएर त्यस्तो छ भने त्यसलाई सरकारले उसले सोच्नु चाहिँ पर्छ।
काम धेरै 24 घन्टा, घर परिवारबाट टाढा बस्नुपर्ने, सम्पर्क कम हुने, त्यही बेलामा चाहिँ नि अब परिवारहरू कता कता पनि पुगिसक्ने हैन, बच्चाहरूले राम्रो एजुकेसन नपाउने, इत्यादि कारण हुँदाखेरि चाहिँ नि उनीहरूले अब योभन्दा राम्रो चाहिँ नि जब खोज्छन्। या त चाहिँ नि दुबईतिर जानु पर्यो, कतार जानु पर्यो अथवा अन्य कन्ट्रीमा जानु पर्यो।
सामान्यत एउटा सिपाहीलाई सेवा योग्य बनाउन सरकारले कम्तीमा पनि 20 लाख रुपैयाँ खर्च गर्छ। पास आउट भएपछि तलब भत्ता व्यवस्थापन, तालिम, वैदेशिक भ्रमण लगायतमा पनि सरकारको खर्च भइरहेको हुन्छ। यसरी अनुभवी सुरक्षाकर्मीले अवधि नपुग्दै राजीनामा दिने क्रम बढ्नु पक्कै पनि राम्रो होइन। यसको कारण खोजी गरी समाधान गर्न सम्बन्धित सङ्गठन र सरकारले बेलैमा सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।
चिसो बढ्दै गएपछि जुम्लामा स्थानीयको दैनिकी कष्टकर बन्दै गएको छ। मङ्सिर पहिलो सातादेखि नै तापक्रम माइनसमा झर्न थालेपछि जुम्लावासीलाई समस्या भएको छ। जल तथा मौसम विज्ञान फिल्ड कार्यालयले आइतबार राति जुम्लाको तापक्रम -4.7 डिग्रीमा ओर्लिएको जनाएको छ। बिजुलीको भरपर्दो व्यवस्था नभएकोले चिसोबाट बस्न स्थानीयले ठाउँ ठाउँमा आगो बालेर ताप्ने गरेका छन्। त्यहाँ हिउँदमा तापक्रम -7 डिग्रीसम्म झर्ने गरेको छ। जुम्लामा धाराकै पानी समेत जम्न थालेको छ भने विद्यार्थीलाई विद्यालय आउन जान पनि समस्या हुने गरेको छ। चिसोका कारण जुम्लामा पुस र माघ 2 महिना विद्यालय बन्द हुने गरेका छन्।
तराईका जिल्लामा चिसो बढ्न थालेको छ। न्यानो लुगा र ओढ्ने नभएका विपन्न, असहाय लगायत आर्थिक अवस्था कमजोर भएकाहरूले चिसो छल्न आगोको सहारा लिने गरेका छन्। तर सरकारवाला निकाय विपन्न परिवारलाई सम्भावित शीतलहर र चिसोबाट जोगाउन गम्भीर देखिएका छैनन्। यसपटक त विपद व्यवस्थापन समितिको बैठक समेत बसेको छैन।
मध्य प्रदेशका धनुषा, महोत्तरी र सिरहा लगायतका जिल्लामा चिसो बढ्नुका साथै हुस्सु लाग्ने क्रम सुरु भएको छ। चिसो, सिरेटो हावा र शीतलहर चल्न थालेपछि जनजीवन समेत प्रभावित छ। शीतलहरका बेला न्यानो ओढ्ने ओछ्याउने लत्ता कपडा, तातो र पोसिलो खानाको अभावमा विपन्न समुदायको जनजीवन कष्टपूर्ण नै हुन्छ।
जाड़ बीत जेतै तब देतै, तऽ ओ तऽ नहि कोनो काम भेलै।
जाड़ लगैत रहैए तऽ अपन पुआर तुआर भेल तऽ फूकि फाकि कऽ तपली आ नहि ओढ़ना बिछान जे मांगहु गेली मानि गाबी सबसँ जे कनि जारन दियौ तऽ ओहो नहि दैत रहै छै।
विगतमा शीतलहरका बेला चिसोले कठाग्रिएर ज्यानै जाने जस्ता अप्रिय घटना पनि हुने गरेका थिए। विपदका बेला नागरिकलाई सहयोग गर्न प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी नेतृत्वको विपद व्यवस्थापन समिति छ। तर विपन्न परिवारलाई चिसोबाट जोगाउन यस वर्ष स्थानीय प्रशासनले कुनै तयारी गरेको छैन।
विपद व्यवस्थापन समितिको बैठक बसेका छैनौँ, अब छिटै बस्दै छौँ र यो जहिले पनि विपदै अब पूर्व तयारीको रूपमा एउटा पूर्व योजना रहेकै हुन्छ।
मध्य प्रदेशमा दलित विपन्नको जनसङ्ख्या 17.27% छ। अधिकांशले दैनिक ज्याला मजदुरी गरी घर व्यवहार चलाउँदै आएका छन्। त्यसमा पनि अशक्त र असहायको अवस्था त झनै कहाली लाग्दो छ।
जति निकाय छन् समयमा जागोस्, जनतालाई सुख सुविधा दियोस्, जसले गर्दा जनताले यो पनि थाहा हुन्छ कि यो हाम्रो देश हो, हाम्रो प्रदेश हो र हाम्रो समाजसेवी हो। तर यिनीहरूले कहिले जाग्ला यो भन्न गाह्रो छ।
तराईमा शीतलहरले सर्वसाधारणको जीवन कष्टकर हुँदै ज्यानै जाने सम्मका घटना हुन थालेपछि मात्र राहत लिएर जाने प्रवृत्ति छ। यस्ता घटना हुनु अघि नै तिनै तहका सरकार समन्वय गरी विपन्नको जीवन रक्षाका लागि कार्यक्रम ल्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
मिटर ब्याज सम्बन्धी 23,000 निवेदनको फर्स्यौट हुन बाँकी नै रहँदा मिटर ब्याज समस्या समाधानका लागि सरकारले गठन गरेको अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगको म्याद आज सकिएको छ। आयोगमा 28,000 निवेदन परेका थिए। तीमध्ये 5,000 निवेदनमा भने ऋणी र साहुबीच मिलापत्र भएको छ। आयोगले गृह मन्त्रालयमा सहसचिवको नेतृत्वमा मिटर ब्याजसँग सम्बन्धी गुनासो तथा समस्या समाधानका लागि छुट्टै डेस्क स्थापना गर्न सरकारलाई सुझाव दिने जनाएको छ। आयोगले भोलि सरकारलाई औपचारिक रूपमा आफ्ना सुझावहरू बुझाउने बताएको छ।
यो अहिले परेका निवेदनहरू र हामी आउनुभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयमा मोटामोटी 3000 अरू निवेदन परेका थिए कि ती 3000 निवेदनहरूलाई चाहिँ नि आपसमा चाहिँ नि ऋणी र साहु बिच छलफल गराएर टुङ्गोमा पुर्याउनको लागि चाहिँ नि मिलापत्र गराउने अधिकार दिने। त्यो फौजदारी जुन संहिता छ संहितामै एउटा दफा थपिदिने, त्यो थपेर दियो भनेदेखि र त्यो पनि 2 वर्षको लागि, 2 वर्षभित्रमा त्यो काम सक्ने गरेर दिने। त्यसो गर्यो भनेदेखि चाहिँ नि अहिले परेका निवेदनहरूको चाहिँ फर्चेट हुन्थ्यो, यसले चाहिँ निरन्तरता पाउँथ्यो भनेर हामीले चाहिँ सरकारले सुझाव दिन गइरहेका छौँ।
आयोगले कानुन नै संशोधन गरेर प्रमुख जिल्ला अधिकारीलाई मिटर ब्याजका मुद्दा किनारा लगाउने अधिकार दिनुपर्ने सुझाव पनि दिएको छ।
र आयोगको चाहिँ खास यसरी चाहिँ नि आफै डाइरेक्ट लागेर समस्या सुल्झाउने काम, के अरे त्यो समस्या समाधान गराउने, छलफल गराउने काम पनि आयोगको होइन। आयोगले चाहिँ नि त्यहाँ देखिएका के के समस्या हुन्, होइन, कानुनी समस्या के छ, कसरी यो अनुचित लेनदेनको समस्या आयो, त्यसलाई निराकरण गर्ने कसरी गर्न सकिन्छ, कानुनमा के सुधार गर्नु पर्छ आदि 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 कुरामा चाहिँ सुझाव देऊ भनेर हामीलाई भनेको थियो। त्यही अनुसार हामीले सबै अध्ययन गरेर सुझाव दियौँ।
सरकारले 2079 चैत 20 गते गठन गरेको 3 सदस्यीय जाँचबुझ आयोगको 8 महिने कार्यकाल आज सकिएको हो।
नजिकका आफन्त र नातेदारबाट मात्रै मानव अङ्ग दान गर्न पाइने कानून संविधानको व्यवस्थासँग बाजिएको दावीसहित सर्वोच्च अदालतमा रिट दायर भएको छ। अङ्गदान आफन्तले मात्र गर्न पाउने कानूनी व्यवस्था खारेज गर्न माग गर्दै खेमबहादुर छन्त्याल, डेभिड चौधरी, ओस्नेक पौडेल लगायतले आज सर्वोच्चमा रिट निवेदन दर्ता गरेका हुन्। निश्चित आफन्त र नातेदारबाट मात्र अङ्गदान लिन पाइने कानूनी व्यवस्था संविधानमा रहेको स्वतन्त्रतापूर्वक बाँच्न पाउने मौलिक हकसँग बाझिएकाले बदर हुनुपर्ने रिटमा दावी गरिएको छ। उनीहरूले मानव अङ्ग प्रत्यारोपण नियमित तथा निषेध ऐन 2055मा अङ्ग लिनका लागि गरिएको बन्देजको व्यवस्था खारेजीको माग गरेका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज थप 3वटा राजनैतिक दलले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। माओवादी केन्द्र, नेकपा एमाले र नेपाल मजदुर किसान पार्टीले आज दल दर्ताको निवेदन दिएका हुन्। यसअघि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टीले निवेदन दिएका थिए। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोगले मङ्सिर 24 देखि 29 गतेसम्मको समय तोकेको छ। आयोगमा दर्ता भएका राजनैतिक दलले निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने व्यवस्था छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबारका लागि पार्टी कांग्रेस केन्द्रीय कार्यसम्पादन समितिको बैठक बोलाएका छन्। यसअघि नै नेता शेखर कोइरालाले आफू निकट समूहको भेला डाकेका छन्। सभापति देउवाको कार्यशैलीप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका कोइरालाले आफू निकट पदाधिकारी, केन्द्रीय सदस्य, सांसद र महासमिति सदस्य सहितको भेला बोलाएका हुन्। तर कोइराला निकट मानिएका कतिपय नेताले भने यसबारे अनभिज्ञता जनाएका छन्। महामन्त्री गगन थापाले भेलाका एजेन्डाबारे कुनै छलफल नभएको बताए। नेता शेखर कोइरालाले महामन्त्री थापालाई पनि भेलामा सहभागी गराउन मंगलबारका लागि बोलाइएको बैठक बुधबारका लागि सारेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने गुटगत भेलामा सहभागी नहुने बताए। भेलामा महासमिति बैठकका एजेन्डा माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्।
पार्टी सन्तोषजनक रूपमा चलेको छैन, संसद चित्त बुझ्दो ढङ्गले चलेको छैन, मुलुक राम्ररी चलेको छैन, जनतामा व्यापक असन्तुष्टि र आक्रोश छ भनिसकेपछि त यी सबै विषयहरू त अहिलेका जल्दा बल्दा समसामयिक विषयहरू हुन्, होइन? यिनै विषयमा छलफल होला।
महासमितिको बैठक तोकिएको समयमा हुनुपर्छ र एनसिएल भ्रष्टाचार काण्डका बारेमा गहिराइमा गएर छानबिन हुनुपर्छ। जोसुकै होस् त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो भ्रष्टाचारलाई अगाडि बढ्न दिनुहुन्न।
कांग्रेस महासमिति बैठक पुसमा बस्दैछ, तर एजेन्डाबारे पार्टीमा छलफल नै भएको छैन। सभापति देउवा तेस्रो पटक महासमिति बैठक सार्ने मनस्थितिमा रहेको नेताहरूले बताएका छन्।
लोकतान्त्रिक पार्टीमा छलफल पनि हुन्छ, गुट उपगुट पनि हुन्छ र बहुमतको कदर हुन्छ। छलफल त हुनु पर्यो नि, सभापतिले पनि गर्नु पर्यो, चाहिँ अन्य साथीहरूले पनि गर्नु पर्यो। हामी दुई चारजना साथीभाइ पनि मिल्यौँ भने त्यही छलफल गर्छौँ।
शुक्रबार बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महासमिति बैठक, भूकम्प प्रभावित जिल्लामा सहयोग गर्ने लगायतका विषयमा छलफल हुनेछ। कांग्रेसले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा दोस्रो चरणमा मङ्सिर 26 देखि पुस 6 गतेसम्म थप 1000 अस्थायी घर टहरा निर्माण गर्ने जनाएको छ।
8 वर्ष अघि महोत्तरीमा मारिएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विककी श्रीमती न्यायको माग गर्दै काठमाडौँ आइपुगेकी छन्।
अदालतले दोषी ठहर गरेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीलाई पहुँचका आधारमा संरक्षण गरिएको आरोप लगाउँदै प्रधानमन्त्री तथा सरकारवालासँग न्यायको माग गर्न थमन पत्नी शोभा विक काठमाडौँ आएकी हुन्। अदालतबाट पक्राउ पुर्जी पाए पनि प्रहरीले नियन्त्रणमा लिन नसकेको र 8 वर्ष बित्दा समेत न्याय पाउन नसकेको उनको गुनासो छ।
हामीले त्यो अदालतमा पाउने भनेको न्याय त हो कि तारिकमा मात्रै जाने आउने मात्रै काम भयो कि। त्यही भएर त्यही क्रममा मैले न्याय त पाउनु पर्यो भनेर म यहाँ काठमाडौँ आएको हो। कसरी न्याय मिल्छ त? अब लड्नु नै पर्ने रहेछ। एक त सरकारी मान्छे हुनुहुन्थ्यो उहाँ, सरकारकै मान्छे हो, म लड्नु पनि नपर्ने खासै, त्यतिखेर न्याय नै दिनुपर्ने तुरुन्तै कुरा हो। अब यत्रो 8 वर्ष हुँदा पनि न्याय नपाएपछि आफै लड्नु पर्ने रहेछ, आफै आउनु पर्ने रहेछ भनेर अनि म यहाँ आइपुगेको।
आन्दोलनका क्रममा घाइते भएका विकलाई 2072 भदौ 25मा उपचारका लागि जलेश्वर अस्पताल लैजाँदै गर्दा एम्बुलेन्सबाट थुतेर आन्दोलनकारीले हत्या गरेका थिए। आन्दोलनको नेतृत्व महोत्तरीको गौशाला नगरपालिका 2 घर भएका लक्ष्मी महतोले गरेको भन्दै परेको उजुरीका आधारमा प्रहरीले नियन्त्रणमा लिएको थियो, तर उनी धरोटीमा छुटेका थिए। पुनः 2077 मङ्सिर 19मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा छन्। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमालेका तर्फबाट महोत्तरी 1बाट निर्वाचित भएका थिए। अभियन्ता यीले मंगल बजारदेखि लगनखेलसम्म साँझ बिहान फुटपाथ व्यापार हटाउने निर्णय फिर्ता नलिए भोलिदेखि नै ललितपुर महानगरपालिकाको कार्यालय अगाडि 108 घण्टा उभिने चेतावनी दिएका छन्। अभियन्ता यीले आज सामाजिक सञ्जाल फेसबुक मार्फत महानगरपालिकालाई आफ्नो निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका हुन्। मङ्सिर 19 गते महानगरपालिकाले मंगलबजारबाट लगनखेलसम्म फुटपाथ व्यापार गर्न रोक लगाएको थियो। यसअघि काठमाडौँ महानगरपालिका विरुद्ध राष्ट्रिय सभागृह अगाडि 119 घण्टा उभिएर विरोध जनाएका अभियन्ता यी र महानगरपालिका बीच असोज 10 गते 3 बुँदे सहमति भएको थियो। उच्च अदालत पाटनले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर बिक्री रोक्न दिएको अल्पकालीन अन्तरिम आदेशका सम्बन्धमा पुस 2 गते दुवै पक्षलाई सुनवाईको लागि बोलाएको छ। उच्च अदालत पाटनले गत शुक्रबार अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई आज छलफलका लागि बोलाएको थियो। तर एनसेलले आइतबार कार्यालय बिदा रहेको भन्दै आज मात्रै अदालतको आदेश बुझेकाले उच्च अदालतले सुनवाईका लागि पुस 2 गतेको नयाँ मिति तोकेको हो। गोकुल बहादुर रोकायाले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, धितोपत्र बोर्ड, आजियाटा समूह लगायतलाई विपक्षी बनाउँदै उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। सोही रिटमाथि सुनवाई गर्दै अदालतले अर्को आदेश नभएसम्मका लागि खरिद बिक्री भएका एनसेलका सेयरहरू दर्ता किताबमा दर्ता नगर्न नगराउन कम्पनी रजिस्ट्रारको कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको थियो। यसैगरी सांसद अमरेश कुमार सिंहले एनसेल सेयर खरिद प्रकरण विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटका सम्बन्धमा आजका लागि तोकिएको पेशी पनि भोलिका लागि सरेको छ। आजका लागि तोकिएको पेशी हेर्न नभ्याउने सूचीमा परेपछि भोलिका लागि सरेको हो। मलेसियन कम्पनी आजिएटाले एनसेलमा रहेको आफ्नो 80% सेयर स्पेक्ट्रलाइट युके लिमिटेड नामको कम्पनीलाई बिक्री गरेको खबर आएपछि सो खरिद बिक्रीलाई मान्यता नदिन माग गर्दै अदालतमा रिट परेको हो।
काठमाडौँको वीर अस्पतालमा पहिलो पटक ब्रेन ट्युमर र मेरुदण्डको उपचार सेवा सुरु भएको छ। यसअघि स्नायु सम्बन्धी उपचार हुँदै आएकोमा पहिलो पटक विशेषज्ञ सहितको टोलीले ब्रेन ट्युमर र मेरुदण्डको उपचार सुरु गरेको अस्पतालले जनाएको छ। सरकारी तवरमा पहिलो पटक सुरु भएको यो सेवा साताको 2 दिन उपलब्ध हुनेछ। चिकित्सकहरूका अनुसार यहाँ दिइने सेवा अन्य निजी अस्पतालभन्दा 50% सस्तो तथा विपन्नका लागि निशुल्क हुनेछ। अस्पतालका अनुसार न्युरो वार्डमा दैनिक 50 जना आउने गरेकोमा 10 जनासम्म ब्रेन ट्युमर र 45 जना मेरुदण्डको समस्या लिएर आउने गरेका छन्।
ढाडको दुखाइ, नसा च्यापेको, यसमा मेरुदण्डको ट्युमरहरू, ढाडको हड्डीहरू खुस्केको हैन, यस्ता समस्याहरू चाहिँ स्पेसली हाम्रो यो मेरुदण्ड क्लिनिकबाट दिइनेछ। ब्रेन ट्युमरको भनेपछि ब्रेन ट्युमरको क्लिनिक मात्रै हो। त्यो भनौँ न स्पेसलिस्ट हामीले जुन छुट्याएको दिनहरू छ नि, त्यसमा चाहिँ हामीले त्यो बेलामा चाहिँ हामीले अरू जनरल न्युरोको केस नहेरेर हामी स्पेसलिस्ट ब्रेन ट्युमरको बिरामीहरू मात्र फोकस गरेर उहाँहरूलाई कसरी हुन्छ राम्रो सेवा सुविधाहरू दिने भनेर लाग्यो, सुरु गर्न लाग्यो।
जनशक्ति अभावका कारण विशेषज्ञ सेवा 2 दिन मात्र सञ्चालन गर्नु परेको अस्पतालले जनाएको छ। यता जनशक्ति अभावका कारण अस्पतालको उपचार सेवा नै प्रभावित हुन थालेको छ भने शय्या पाउन समेत मुस्किल हुने गरेको छ। स्वास्थ्य मन्त्रालय भने वीरमा देखिएका समस्या छिटै समाधान हुने दावी गर्छ।
अहिले त्यहाँ भएको चाहिँ जनशक्तिले पुगेन, थप जनशक्ति लिन पर्यो भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ न्याम्सको सिनेटबाट पास गरेर वा सिधै बनाले वीर अस्पतालले मन्त्रालयसँग चाहिँ रिक्वेस्ट गरेर त्यही अनुसार चाहिँ मन्त्रालय चाहिँ सकारात्मक रूपमा चाहिँ अगाडि बढ्न सक्छ। तर जनशक्ति चाहिँ थप्दा सेवा पनि सँगसँगै थपिएको हुनुपर्छ र त्यहाँ थपेका जनशक्ति नेपालको माटो सुहाउँदो र नेपालमा देखिएका रोगहरूको चाहिँ विशेषज्ञ जनशक्ति हुनुपर्छ भन्नेमा मात्र मन्त्रालय चाहिँ अलिकति बढी कन्सर्न छ।
वीर अस्पतालले कोभिडका बेला नियुक्त गरिएका 52 चिकित्सक र 165 नर्ससहित 276 जनशक्ति हालै हटाएको थियो। अहिले अस्पतालमा 296 चिकित्सक र 521 नर्स कार्यरत छन्। देशमा प्राविधिक जनशक्तिको अभाव भइरहेको बेला विश्वविद्यालयका क्याम्पसहरूले इन्जिनियरिङ विषय पढ्ने विद्यार्थी नै पाउन छाडेका छन्। विश्वविद्यालयले समयमै परीक्षा नलिनु, लिएका परीक्षाको नतिजा प्रकाशनमा ढिलाइ, कक्षा 12 पास गरे लगत्तै विदेशतिर लाग्ने प्रवृत्ति बढ्नु लगायतका कारणले स्वदेशमा अध्ययन गर्न चाहने विद्यार्थीको संख्या घटेको हो। इन्जिनियरिङ प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थी समेत भर्ना हुन नआएपछि विश्वविद्यालयहरूले पुनः प्रवेश परीक्षा लिने तयारी गरिरहेका छन्।
पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गतका आङ्गिक र सम्मानन प्राप्त गरी 17वटा इन्जिनियरिङ कलेज सञ्चालनमा छन्। ती कलेजहरूमा स्नातक तहका civil, architecture, computer, electrical, biomedical लगायतका विषय गरी 2300 सिट क्षमता रहे पनि अहिलेसम्म त्यसको करिब 40% विद्यार्थी पनि भर्ना भएका छैनन्। प्रवेश परीक्षामा पास भएका विद्यार्थी समेत कलेजमा भर्ना हुन नआएपछि विश्वविद्यालयले पूर्ण प्रवेश परीक्षाका लागि विद्यार्थीलाई फारम भर्न आह्वान गरेको छ।
3-4वटा कलेजमा सिभिल प्रोग्रामहरू प्याक भएको छन्, त्यो बाहेकका अन्य प्रोग्रामहरू अलमोस्ट अब खाली नै छन्, 50% भन्दा माथि चाहिँ खाली नै छन् त्यहाँ।
पूर्वाञ्चल विश्वविद्यालय मात्र होइन, त्रिभुवन, पोखरा, काठमाडौँ, मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चल लगायतका विश्वविद्यालयहरूमा पनि इन्जिनियरिङ विषय अध्ययनका लागि विद्यार्थीहरू उपलब्ध सिट सङ्ख्याभन्दा निकै कम मात्रामा भर्ना भएका छन्। विद्यार्थीको सबैभन्दा बढी चाप हुने त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा समेत 25% सिट अझै रिक्त छन् भने 10वटा निजी कलेजहरूमा त करिब 75% सिट रिक्त रहेका छन्। देशभरका विभिन्न विश्वविद्यालयका 57वटा इन्जिनियरिङ कलेजको स्नातक तहमा करिब 7000 विद्यार्थीको भर्ना क्षमता रहे पनि अहिलेसम्म 50% को हाराहारीमा मात्र भर्ना भएका छन्। इन्जिनियरिङका 20वटा विषयमध्ये सिभिल, आर्किटेक्चर र कम्प्युटर बाहेक अन्यमा पढ्ने विद्यार्थी नै पाउन छाडेपछि कलेज सञ्चालकहरू चिन्तित बनेका छन्।
कति कलेजहरूले आफूले चलाइरहेको जुन कोर्समा चाहिँ विद्यार्थीहरू पर्याप्त रूपमा प्राप्त नभएपछि त्यसलाई बन्द गर्ने, नयाँ खालको कोर्स जहाँ विद्यार्थीको आकर्षण बढी हुन सक्छ त्यसलाई चाहिँ फेरि चलाउने, त्यस्ता खालका प्रवृत्तिहरू देखिरहेका छन्।
देशमा चाहिँ इन्जिनियरिङको त्यति स्कोप छैन कि भनेर चाहिँ मान्छेहरू अलिकति लाइक टाढा हुन खोजेका हुन्। अनि मान्छेले चाहिँ अब इन्जिनियरिङ इन नेपाललाई एज अ ब्याकअपको रूपमा मात्रै लिए।
इन्जिनियरिङ शिक्षा अध्ययन पुरा गरेपछि पनि रोजगारीका अवसर नहुनु र विदेशमा शिक्षा सँगसँगै आय आर्जनको अवसर पनि हुनुले ठूलो सङ्ख्यामा विद्यार्थीहरू वैदेशिक अध्ययनतर्फ लाग्ने गरेका छन्। कक्षा 12 उत्तीर्ण गरेपछि उच्च शिक्षा अध्ययनका लागि यो वर्ष मात्रै 1,13,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमतिपत्र लिएका छन्। विश्वविद्यालयहरूमा बढ्दो राजनीतिक हस्तक्षेपका साथै समयमै भर्ना, परीक्षा र नतिजा प्रकाशित नहुनु मात्र होइन, मुलुकको आर्थिक सङ्कटले पनि इन्जिनियरिङ विषय अध्ययनका लागि विद्यार्थीको भर्ना कम भएको हुन सक्ने विज्ञको विश्लेषण छ।
हामीसँग चाहिँ विश्वविद्यालय, विभिन्न विश्वविद्यालयहरू खुले हैन, धेरै कलेजहरू हामीकै छन्।
अब कलेज धेरै हुनु भनेको विद्यार्थीको सङ्ख्या बढी चाहिएको सबै कलेजलाई सबैलाई भाग नपुगेर पनि त्यस्तो हुनसक्छ। त्यसैले गर्दाखेरिमा सङ्ख्या बढी भयो, सिट सङ्ख्या बढी भयो, हामीले चाहिँ प्लस टूबाट उत्पादन गरेको सबै विद्यार्थीहरूलाई खपत गर्न सक्ने स्थिति बनेको छैन। विद्यार्थीहरूको महत्त्वाकांक्षा बढेको कारणले गर्दा र भविष्य विदेशमा सुनिश्चित छ भन्ने बुझाइको कारणले गर्दाखेरिमा यस्तो भएको पनि हुनसक्छ।
अहिलेको अवस्थामा मुलुकको आर्थिक अवस्थाको कारण पनि एउटा मुख्य कारण हो।
नेपाल इन्जिनियरिङ परिषदका अनुसार देशमा अहिलेसम्म 77,000ले इन्जिनियरिङको लाइसेन्स प्राप्त गरिसकेको छ। स्वदेशमा मात्र नभई विदेशमा समेत दक्ष र क्षमतावान प्राविधिक जनशक्तिको माग भइरहेको अवस्थामा इन्जिनियरिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण कम हुनु गम्भीर चिन्ताको विषय बनेको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, उच्च शिक्षा अध्ययनमा विद्यार्थी भर्ना दर किन कम भएको होला?
विदेशमा डेफिनेटली नेपालको भन्दा चाहिँ अलिकति शिक्षा क्षेत्रमा अलि राम्रो देखिरहेको छु।
शैक्षिक योग्यताहरू छ, त्यो कुराहरूलाई अब आजको युवाहरूले ठाउँ पाइरहेको छैन।
शिक्षाको स्तर पनि त्यति राम्रो छैन अनि रोजगारीको ग्यारेन्टी पनि छैन।
11-12 गरेरै उनीहरू बाहिर जाने अवस्था भएकोले अनि त्यही लट बसेर पनि हुन सक्छ।
नेपाललाई कसरी एजुकेसन हब बनाउन सक्छौँ त्यतातिर ध्यान केन्द्रित गर्यो भने शिक्षाको स्तर पनि माथि जान्छ।
जति पढे पनि जब पाउन नि गाह्रो,
आम्दानी नि स्रोत हुने भयो। त्यो कारणले चाहिँ बढी नेपालको विद्यार्थीहरू विदेश जाने क्रम चाहिँ बढ्दो छ।
देशको शिक्षा प्रणाली छ, त्यसमा राजनैतिक हस्तक्षेप भएको कारणले गर्दाखेरिमा त्यहाँबाट क्वालिटीफुल हामीले एजुकेसन दिन सकेनौँ।
अवसर खोज्नका लागि विदेश जानुहुन्छ।
राजनीतिक र आर्थिक परिवेश छ, त्यो परिवेशबाट उनीहरू चाहिँ आफ्नो भविष्य सुनिश्चित हुन्छ भन्ने उनले फिल नगरेका कारणले विदेश पलायन भइराख्ने क्रम बढ्दछ।
विदेशमा गइसकेपछि शिक्षा र रोजगारको पनि सुनिश्चितताको कारणले गर्दा चाहिँ अग्र यो धेरैजसो विद्यार्थीहरू चाहिँ उतै जान खोजेको जस्तो लाग्छ।
हाम्रा विश्वविद्यालय कस्ता भइसके भने बेरोजगार उत्पादन केन्द्र भइसक्यो क्या।
आफ्नो जिन्दगीमा के गर्न सक्छ भन्ने खालको एउटा शिक्षाको गुणस्तर बढाउनका लागि व्यवहारिक शिक्षा आवश्यक छ। यहाँ व्यवहारिक शिक्षा छैन।
रिजल्टहरू आउनु पनि 6-7 वर्ष लाग्छ नि त हाम्रो, अनि 6-7 वर्षसम्म त विदेश गएर ब्याचलर पनि पढ्दै जब पनि गऱ्यो भने केही लेभलमा सेटल पनि भइन्छ।
फेसनै जस्तो भयो सबै अब विदेशी।
अधिकांश विद्यार्थीहरू विदेशको तयारी गर्छन् र बाहिर जाने भएको कारणले गर्दा
यहाँ नोकरी गरे भने पनि तलब भने जति पाएन, आफ्नो योग्यता भयो भने पनि योग्यता अनुसार उनीहरूले पाएन।
+2 पास गरेका विद्यार्थीहरू उच्च शिक्षा चाहिँ अब बेरोजगार बन्नको निम्ति भर्ना हुन चाहँदैनन्।
युवाहरूले भविष्य देखिराखेको छैन हाम्रो देशमा।
जङ्गली हात्ती धुर्वेको शरीरमा स्याटेलाइट कलर जडान गरिएको छ। चितवन राष्ट्र निकुञ्जको सुखीभार पोस्टको 300 मिटर क्षेत्रमा धुर्वेलाई डाट गरी स्याटेलाइट कलर जडान गरिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिए। स्याटेलाइट कलरसँगै धुर्वे हात्तीको धारा समेत काटेर छाडिएको तिवारीले बताए। धुर्वे हात्ती चितवनका विभिन्न बस्तीमा पसेर आतंक मचाउँदै आइरहेको थियो। धुर्वे हात्तीले हालसम्म 22 जनाको ज्यान लिइसकेको छ। चितवनमा धुर्वेसँगै रोनाल्डो र गोविन्दे नाम गरेका हात्तीले पनि आतंक मचाउँदै आएका छन्।
अर्थ र विकास।
10 वर्षदेखि नेपाली जहाजलाई कालो सूचीमा राखेको युरोपियन युनियनले नेपालको उड्डयन क्षेत्रको सुधारका लागि मुख्यत छुट्टै नियमनकारी निकाय गठन गर्न सुझाव दिएको छ। त्यस्तै चालकहरूको दक्षता, सेवा प्रदायको अनुगमन तथा निगरानी र जोखिम पहिचानसम्मका विषय ईयूका सुझावमा समावेश छन्। ईयूले कालो सूचीबाट हट्नका लागि राजनैतिक प्रतिबद्धताको खाँचो पनि औलाएको छ। तर सरकारले ईयूको सुझाव अनुसार न अलग्गै नियमनकारी निकाय गठनमा चासो दिएको छ, न नियमनमा नै सुधार गरेको छ।
युरोपियन युनियनले नागरिक उड्डयन प्राधिकरणको नियमन क्षमतामा 10 वर्षदेखि नै प्रश्न उठाउँदै आएको छ। तर प्राधिकरणले नियमनमा सुधार गर्न नसक्दा युरोपियन युनियनको कालो सूचीबाट हट्न सकेको छैन, जसका कारण नेपालका हेलिकप्टर र वायु सेवाका 20वटा कम्पनी युरोपका 27वटा मुलुकमा प्रतिबन्धित छन्। गत भदौ 25देखि 29सम्म यू टोलीले प्राधिकरण, नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सको मूल्याङ्कन गरेको थियो। सोही आधारमा यसपटक पनि कालो सूचीबाट हटाउन नसकिने निष्कर्ष युको छ।
युले 2005मा बनाएको सुरक्षा कार्यविधिमा नियामकीय निकाय अलग राख्नुपर्ने प्रावधान छ। तर प्राधिकरणले अहिले विमानस्थलको सञ्चालन र विमानको नियमन पनि गरेकाले नेपाली जहाजमाथि नै प्रश्न उठेको युको भनाइ छ। तर अलग नियामक निकाय गठन गर्न मन्त्रालय अझै तयार देखिँदैन।
नियमन निकाय र सेवा प्रदायक छुट्याउ भनेको छैन। यसको सन्दर्भमा अब यो हामीले ऐन निर्माणको निम्ति मन्त्री परिषदमा पुर्याइसकेका छौँ। मन्त्री परिषदको त्यो एउटा सम्पत्तिको रूपमा त्यहाँ स्थापित भइसकेको छ। यो समग्र अब प्रधानमन्त्रीदेखि सबै तपाईँको राज्यले नै यसलाई बोध गर्ने, छलफल गर्ने र अगाडि बढाउने या चाहिँ त्यो इयुको चिठी तपाईँको चाहिँ हेरेर विश्लेषण गर्ने कुरा हुन्छ।
युले विशेष गरी नागरिक उड्डयन प्राधिकरणको साङ्गठनिक संरचनामाथि नै प्रश्न उठाउँदै आएको छ। वायुसेवा सञ्चालकहरूको सुरक्षा व्यवस्थापन प्रणालीमा मात्रै नभई यसको कार्यविधि नै सुधार गर्नुपर्ने उसको भनाइ छ। सम परीक्षणमा औलाएका विषयमा सुधार र नियमन नै नहुने गरेको युको तर्क छ। मर्मत सम्भारका कागजातहरू व्यवस्थित तरिकाले नराखेको उसको भनाइ छ। युको सुझाव अनुसार छुट्टै नियामक निकायको स्थापना तथा सुरक्षा कार्यविधि सुधारपछि मात्रै नेपाली जहाज कालो सूचीबाट हट्न सक्ने विज्ञ बताउँछन्।
सेफ्टी ओभरसाइट गर्ने अर्गनाइजेसन हामीले सेपरेट गराएर त्यसमा सफिसियन्ट म्यान पावर राखेर हामीले पर्फर्मेन्स पनि त्यही किसिमबाट गरेर त्यसको प्र्याक्टिकल रिजल्ट पनि हामी जिरो एक्सिडेन्ट एन्ड इन्सिडेन्टमा छ नेपाल भनेर 2-4 वर्ष हामीले प्रमाणित गर्न नसकेसम्म यो युको ब्ल्याकलिस्ट हट्दैन र यसबाट नेपाललाई ठुलो क्षति भएको छ। संसारमा अहिले 195वटा देश छन्, 195 देशमा 23वटामा ब्ल्याकलिस्ट छ।
युले श्री एयरलाइन्सले पनि आवश्यक उडान योजना नबनाएको तथा चालक दलले आवश्यक मात्रामा आराम नगरेको उल्लेख छ। त्यस्तै नेपाल वायुसेवा निगमको सुरक्षा व्यवस्थापन प्रणाली, जोखिम पहिचानमा कमी, सम परीक्षणमा औलाएका विषय सुधार गर्ने प्रयासमा कमी भएको लगायत औँलाइएको छ। यति मात्र होइन, चालकहरूको अनुगमनका लागि दक्ष जनशक्ति नभएको पनि युको रिपोर्टमा उल्लेख छ। सन् 2017मा आइकाओले नेपाललाई कालो सूचीबाट हटाए पनि युले भने निरन्तरता दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र श्याम श्रेष्ठका साथ सुधिल पोखरेल, काठमाडौँ।
वैदेशिक रोजगार विभागमा पछिल्ला 7 महिनामा व्यक्तिगत र संस्थागत गरी 861 उजुरी परेका छन्। संस्थागततर्फ 269 र व्यक्तिगततर्फ 592वटा उजुरी परेको विभागले जनाएको छ। विदेश पुर्याउने भन्दै बिचौलियाले बेरोजगार युवासँग 23 करोड 27 लाख रुपैयाँ ठगेको उजुरी विभागमा परेको हो। व्यक्तिगततर्फ ठगिएको 2 करोड 14 लाख रुपैयाँ दिलाएको र कामदारसँग पैसा उठाएर अलपत्र पार्ने म्यानपावर कम्पनीबाट 2 करोड रुपैयाँ भराएको पनि विभागले जनाएको छ। वैदेशिक रोजगारीका नाममा श्रमिक ठग्ने 32वटा म्यानपावर कम्पनीको कारोबार रोका गरिएको छ। त्यस्तै 16वटाको निलम्बन र 2वटाको खारेजी गरिएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संघीयता सम्बन्धी कानून निर्माणमा किन ढिलाइ भएको होला? ए केन्द्रीकृत मानसिकता, बी अधिकार बाँडफाटमा जटिलता र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए केन्द्रीकृत मानसिकतामा 63%, बी अधिकार बाँडफाटमा जटिलतामा 26% र सी दबाव नपुगेरमा 11%। अब आजको प्रश्न।
जनमत।
प्रश्न छ, वैदेशिक रोजगारीका क्रममा हुने ठगी रोक्न के गर्नु पर्ला? ए कानून कार्यान्वयन, बी नियमित निगरानी र सी कामदारमा सचेतना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी विद्रोही समूह हमासले आफ्नो माग अनुसार बन्दी साटासाट गर्ने सहमति नहुँदासम्म कुनै पनि बन्धकलाई जीवितै गाजा छाड्न नदिने चेतावनी दिएको छ। हमास तथा अन्य सशस्त्र समूहको नियन्त्रणमा अझै 138 भन्दा बढी बन्धक रहेको अनुमान गरिएको छ। यसअघि भएको 7 दिने सङ्घर्ष विश्रामका क्रममा हमासले 110 बन्धकलाई रिहा गरेको थियो। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दर्जनौं हमास लडाकुले इजरायली सेना समक्ष आत्मसमर्पण गरेको र यो हमासको अन्त्यको प्रारम्भ भएको अभिव्यक्ति दिएका छन्। इजरायलले दक्षिणी सहर खान युनिसको मध्यभागमा रहेका आम नागरिकलाई उक्त स्थान खाली गर्न निर्देशन दिएपछि त्यहाँको स्थिति थप त्रासदीपूर्ण बनेको छ। यसैबीच गाजामा जारी इजरायली हमला र यस युद्धमा अमेरिकाको भूमिका विरुद्ध वेस्ट ब्याङ्क र जेरुसलेममा रहेका प्यालेस्टाइनीले आज आम हडताल गरेका छन्। आम हडतालका क्रममा विश्वविद्यालय लगायतका शैक्षिक संस्था, पसल र अन्य व्यवसायहरू आज बन्द रहे। इजरायलले 9 सातादेखि गाजामा गर्दै आएको आक्रमणमा परी 18,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको छ भने करिब 50,000 घाइते भएका छन्। गाजामा स्थल आक्रमण सुरु गरे यता इजरायली सेनातर्फ पनि 100 भन्दा बढीको मृत्यु भएको जनाइएको छ। गत अक्टोबर 7 मा हमासले इजरायलमाथि अचानक आक्रमण गरी 1200 जनाको ज्यान लिएदेखि इजरायल र हमासबीच युद्ध सुरु भएको हो। यसैबीच संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदका राजदूतहरू गाजासँगको रफा नाकाको स्थलगत भ्रमणका लागि इजिप्ट पुगेका छन्। उक्त टोलीमा रुस र बेलायतसहित करिब एक दर्जन देशका राजदूत सहभागी रहेको तर अमेरिका र फ्रान्सले भने आफ्ना राजदूतलाई नपठाएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। भारतको सर्वोच्च अदालतले जम्मू कश्मीर राज्यलाई प्राप्त विशेषाधिकार खोस्ने प्रधानमन्त्री नरेन्द्र मोदी सरकारको 4 वर्ष अघिको निर्णयलाई सदर गरेको छ। साथै सर्वोच्चले आगामी वर्षको सेप्टेम्बर 30 भित्र सो क्षेत्रमा विधानसभा निर्वाचन गराउन पनि सरकारलाई आदेश दिएको छ। मोदी सरकारले मुस्लिम बहुल जम्मू कश्मीर राज्यलाई विशेष स्वायत्तता दिने व्यवस्था रहेको संविधानको धारा 370लाई सन् 2019मा खारेज गरेको थियो। त्यस लगतै सरकारले तत्कालीन जम्मू कश्मीर राज्यलाई जम्मू कश्मीर र लद्दाख गरी दुई राज्यमा विभाजित गर्नुका साथै तिनलाई संघ शासित प्रदेशमा रूपान्तरण गरेको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एक गोलको अग्रता जोगाउन नसक्दा पोखरा थन्डर्सले नेपाल सुपर लिगको पाँचौं खेलमा पहिलो हार बेहोरेको छ। दशरथ रङ्गशालामा आज साँझ काठमाडौँ रेजरसँग पोखरा 2-1 गोलले पराजित भएको हो। खेलको 12औं मिनेटमा पोखरा र 29औं मिनेटमा काठमाडौँले पहिलो पटक पोस्ट अटेम्प्ट गरेका थिए। 40औं मिनेटमा पोखराको गोललाई रेफ्री नविन्द्र महर्जनले अफसाइड भनेपछि पहिलो हाफ बराबरी भयो। ब्रेकपछिको खेलमा दुवै टिम आक्रामक देखिए। 59औं मिनेटमा पोखराका मार्की खेलाडी आयुष खलानले गोल गरे। पेनल्टी बक्सको लाइनबाट स्टेफेन अनोरको प्रहारलाई काठमाडौँका गोलकिपरले नियन्त्रणमा लिन सकेनन्। त्यसपछि मैदानमा फर्किएको बललाई आयुषले गोलमा परिणत गरे। त्यसको 5 मिनेटमै साबिक विजेता काठमाडौँले बराबरी गोलको अवसर गुमायो। एनकेन गुए जुनियरको हेडर पोस्टमा लागेर बाहिरिएपछि काठमाडौँ निराश भएको थियो। 82औं मिनेटमा मोसेस टोमको प्रहार पनि बाहिरियो, तर 83औं मिनेटमा जुनियरको गोलबाट काठमाडौँ खेलमा फर्कियो। जुनियरलाई दिपेश गुरुङले पास मिलाइदिएका थिए। खेलको इन्जुरी समयमा सोखरुकले गोल गरेर अपराजित पोखरालाई निराश बनाए। पोखराको यो हारसँगै लिगमा अब ललितपुर र धनगढी मात्रै अपराजित छन्। आजको जितसँगै 8 अङ्क बनाएको काठमाडौँ लिगको तेस्रो स्थानमा उक्लिएको छ। हेड टु हेडका आधारमा समान 8 अङ्क भएको पोखरा चौथो स्थानमा छ। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको ललितपुरको 9 अङ्क छ। लिगमा भोलि बुटवल लुम्बिनीले झापाको सामना गर्नेछ। ACC under 19 Asia cup क्रिकेटमा आज बङ्गलादेश र युएईले जित दर्ता गरेका छन्। आइसिसीको क्रिकेट मैदान दुबईमा 100 रनको सामान्य लक्ष्य 11 ओभर 2 बलमा पूरा गर्दै बङ्गलादेशले दोस्रो जित दर्ता गरेको हो। ACC under 19 Asia cup क्रिकेटमा समूह चरणको अन्तिम खेलमा भोलि नेपालले भारतको सामना गर्दैछ। एसिया कपको सेमिफाइनल पुग्ने टिमहरूको टुङ्गो लागि नसकेकाले भोलिको खेल निकै महत्त्वपूर्ण रहेको छ। गणितीय हिसाबले समूहका चारै टिमको सेमिफाइनल पुग्ने सम्भावना कायमै छ, तर नेपालका लागि भारत निकै कठिन प्रतिद्वन्द्वी हो। उसले पहिलो खेलमा अफगानिस्तानलाई हराए पनि दोस्रो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। नेपालले भने आफ्ना सुरुवातका दुवै खेल हारेको छ। पहिलो खेलमा पाकिस्तानसँग 7 विकेटले पराजित नेपाल दोस्रो खेलमा अफगानिस्तानसँग 73 रनले पराजित भएको थियो। भोलि नै हुने अर्को खेलमा पाकिस्तानले अफगानिस्तानको सामना गर्नेछ। पाकिस्तानले ठूलो अन्तरले अफगानिस्तानलाई हराएमा र नेपालले पनि ठूलो अन्तरले भारतलाई हराउन सके मात्रै नेपाल सेमिफाइनल पुग्न सक्नेछ। संसारकै सबैभन्दा सफल र महान फुटबल खेलाडीको नाम हो पेले र उनको सबैभन्दा प्रिय क्लब हो सान्तोस।
फुटबलका महान खेलाडी ब्राजिलका पेलेको निधन भएको एक वर्षपछि उनको प्रिय क्लब अहिले अथाह पीडामा छ। उसले 111 वर्षको इतिहासमा पहिलो पटक रेलिगेसनको सामना गर्यो। त्यसैले दोस्रो डिभिजनमा रहँदा पेलेले 20 वर्ष प्रयोग गरेको 10 नम्बर जर्सी रिटायर्ड गर्ने निर्णय सान्तोसले गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।